नेपालको निर्वाचन 2082 फागुन 21 को निर्वाचन असाध्यै अशुभ नक्षत्रमा भएको थियो। भद्रा नक्षत्रमा। आग लागि झोपडी डेढ घडी भद्रा भन्ने उखान यहाँहरूले पनि सुन्नुभएकै छ। झोपडीमा आगो लागेर सकिन लागिसक्यो, ज्योतिषहरू चाहिँ भद्रा नक्षत्र डेढ घडी बाँकी छ, अहिले आगो निभाउनु हुन्न भनेर बस्छन्। भनेपछि आगो निभाउनु चाहिँ पहिलो कर्तव्य हो कि भद्रा नक्षत्र कटाउनु चाहिँ पहिलो कर्तव्य हो? यही कुरा बुझेर हाम्रा पुर्खाहरूले, पूर्वजहरूले उखान बनाए, आग लागि झोपडी डेढ घडी भद्रा। भद्रा नक्षत्र असाध्यै नराम्रो। विशाखाबाट वैशाख, ज्येष्ठाबाट ज्येष्ठ, उत्तरषाढा, पूर्वषाढा, उत्तरषाढा भनिन्छ। उत्तरषाढा आषाढाबाट आषाढ, श्रावणी अब श्रवण नक्षत्रबाट श्रावण, भद्राबाट भाद्र, अश्विनी नक्षत्रबाट आश्विन, कृत्तिका नक्षत्रबाट कार्तिक, मृगशिरा नक्षत्रबाट मङ्सिर मार्गशीर्ष, अनि पौखा नक्षत्रबाट पौष, पुखा पौष, मघा नक्षत्रबाट माघ, उत्तर फाल्गुनी, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी भन्ने हुन्छ के अरे, फाल्गुनीबाट फाल्गुन, चित्रा नक्षत्रबाट चैत्र, भद्रा नक्षत्रबाट भाद्र महिना बनेको हुन्छ है। अब यस्ता धेरै कुराहरू छन्। नक्षत्रबाट हाम्रा महिनाहरूको नामकरण गरिएको छ। सबैभन्दा नराम्रो नक्षत्र भद्रा नक्षत्र भनिएको छ, अशुभ फलदायक छ। मैले मेटा आर्टिफिसियल इन्टेलिजेन्स भन्छन् नि, एआईसँग कुरा गर्ने गरेको छु अचेलभरि। मैले सोधेँ, ए यो ज्योतिषहरू थरी थरीका कुरा गर्छन्, भद्रा नक्षत्रमा भएको निर्वाचनको परिणाम राम्रो हुँदैन, कति नेताहरू मारिन्छन्, कति काटमार हुन्छ, के के हुन्छ, यसो उसो, कोही कोही त थुनिए पनि पछि छुटे क्यारे, आफ्नो खालका कुराहरू गरे। मैले सोधेँ एआईलाई, मेटालाई, ए मेटा मित्र, के हो भद्रा नक्षत्र, यसको फल कस्तो हुन्छ भन्दाखेरि विस्तृत रूपमा एआईले अर्थ दियो मलाई। त्यसै अन्तर्गत भद्रा नक्षत्रको फल अशुभ हुन्छ पृथ्वीमा भद्रा नक्षत्र बसेको बेलामा भनेर विस्तृत कुराहरू पनि गर्यो। तर यो कुरो चाहिँ ज्योतिषीय शास्त्रलाई पूर्णतः अध्ययन गरेर मात्रै भन्न सक्छु है म, थप कुरा केही भए सोध्नुहोस् भनेर भनेपछि मलाई लाग्यो यो भद्रा नक्षत्र कसैका लागि अशुभ हो भने कसैका लागि शुभ हो। जसले देश र जनताका नाममा लुटी खाए, देश र जनताका समस्या बुझेनन्, जसले देशलाई जनताविहीन बनाउन त्यस्तै खालको योजनाहरू बनाए, देशलाई रित्तो बनाउने योजनामा अग्रसर भए, त्यसै अनुसार काम गरे, नितान्त आफूलाई मात्रै हेरे, देश र जनतालाई हेरेनन्, तिनीहरूका लागि भद्रा नक्षत्र अशुभ प्रमाणित भयो। अब देश र जनताका पक्षमा शुभ लक्षण आएको छ, तर ढुक्क भएर नबस्नुहोला। निरङ्कुश राणातन्त्र गयो 2007 सालमा, हैन, 2063 को आन्दोलनले 2072मा निरङ्कुश राजतन्त्र जानुपर्ने, राजतन्त्र नै गयो, निरङ्कुश राजतन्त्र चाहिँ जानुपर्ने कुरो थियो, राजतन्त्र समेत गयो। अहिले निरङ्कुश नेतातन्त्र मात्रै गएन, नेताहरू पनि गए। त्यसो हुनाले निरङ्कुश नेताहरूका लागि भद्रा नक्षत्र अशुभ रहेछ। निरङ्कुश नेतृत्व नेपाली जनताका लागि, देशका लागि फापेन, ती अशुभ भए तिनका लागि। अब बाँकी सबैका लागि शुभ होस्। भगवान पशुपतिनाथले हामी सबैको रक्षा गरून्। पशुपतिनाथसँग भगवान पशुपतिनाथ सृष्टि स्थिति र प्रलयका मुख्य कारण, प्रमुख कारण, कारणका पनि कारण, तिनै पशुपतिनाथप्रति प्रार्थना गर्दै आजको भद्रा नक्षत्र र आग लागि झोपडी डेढ घडी भद्रा उखानको चर्चा यतिमै विश्राम गराउँछु। बिदा पाऊँ। नमस्कार।